दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। यो देशमा केन्द्रीय सांसदहरू नै सुरक्षित छैनन् र विशेष गरी महिला सांसदहरूमाथि अनेकन गाली गलौज र विभिन्न यौनिक हिंसात्मक शब्दहरू प्रयोग गरेर विभिन्न धाक धम्कीहरू आउने क्रम जुन चलिरहेको छ, त्यसले देशमा पुरुष त छँदैछ, महिला त झन संवेदनशील ढङ्गले नै असुरक्षित छ भन्ने देखाइरहेको छ। सरकार दाबी गर्छ महिला सुरक्षाको प्रत्याभूति हामी लिन्छौँ, तर महिला सांसदहरू नै सार्वजनिक रूपमा आफूहरू प्रताडित हुनु परिरहेको र सुरक्षित नभएको दाबी गरिरहेको अवस्था छ। यो देशमा सरकार छ कि छैन भन्ने सांसदहरूले नै प्रश्न गरिराख्दाखेरि आम नेपाली जनता र आम महिलाहरू कति सुरक्षित छन् होला, यो प्रश्न तड्कारो रूपमा उठिरहेको छ। यी लगायत सरकारको कार्यशैलीप्रति आज हामी चर्चा गर्नेछौँ र चर्चाको निम्ति आज मेरो पाहुना हुनुहुन्छ नेकपा एमालेका सांसद साजिदा सिद्दिकी। स्वागत छ।
Thank you हजुर।
तपाईँको सायद 2 दिन अगाडि होला एउटा भिडियो देखाएको थिएँ, बडो मजाले तपाईँले मलाई यो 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 शब्दमा गालीहरू आयो भनेर तपाईँले सार्वजनिक रूपमा आफ्नो गुनासो राख्नुभएको भिडियो मैले देखाएको थिएँ। एउटा सांसद, तपाईँ सांसद त यति धेरै असुरक्षित छ भने देशमा अन्य महिलाहरू सुरक्षित छन् भन्ने तपाईँहरू यो केन्द्रीय प्रतिनिधि सभाको भवनभित्र बस्ने माननीयहरूले अन्य महिलाहरूलाई कसरी प्रत्याभूत गराउनुहुन्छ तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर?
मलाई त यो भन्न पनि एकदम गिल्ट फिल हुन थाल्यो, किनभने म लगायत धेरै महिला मान्नेहरूको अवस्था यस्तै हो। चाहे खुसबु मान्नेको कुरा गर्नुहोस्, त्यहाँ यशोदा बराल मान्नेको कुरा गर्नुहोस्, अझ ज्वाला मान्नेको कुरा गर्नुहोस्, उहाँलाई पनि धेरै गाली आइरहेको छ। अब मलाई त एकदमै त्यो टर्नको टर्न आइरहेको छ होइन। अनि भएन भने हाम्रो सिनियर नेता पद्मा अर्याल हुनुहुन्छ, मान्ने पद्मा अर्याल होइन, दलको उपनेता, उहाँलाई पनि यति धेरै गाली आइरहेछ है। म त त्यो पढ्दा त अचम्म लागिरहेछ कि नेपालको पोलिटिक्स र त्यो सँगसँगै हाम्रो समाज कहाँ जाँदैछ होइन। हामी त बल्ल बल्ल लडेर 33% लडाइँमा 50% डिमान्डमा आइरहेका मान्छे हो नि त, महिलाहरू हो नि त। कति महिलाहरूले योगदान गरे होइन र त? योगमाया जस्ता महिलाहरूको योगदानले आज हामी यहाँ यो चेयरमा बस्न सफल भएका छौँ। हाम्रा पुर्खाहरूले कति लड्नुभयो होला, हाम्रो सङ्घर्ष कति छ। म 25 इयर्स सोसल मुभमेन्टको चेयरमा बसेर आउँदा मैले लाखौँ महिलाको उद्धार गरेको छु, लाखौँ महिलाको न्यायका लागि आवाज उठाएको छु, कोठीमा बेचिएका महिलालाई उद्धार गरेको छु। मेरो घर नबनाउँदै म बाटोमा मागेर हिँड्नेहरूका घर बनाइदिएको छु सर। नेपालको द्वन्द्व व्यवस्थापनको कुरा होस् या सङ्घ प्रदेश र स्थानीय तहको प्लानिङको कुरा होस् या जातीय द्वन्द्वको भएको बेला त्यसलाई चाहिँ न्यूनीकरणका कुरामा होस्, मेरो फ्यामिली हामी हरेक पल उम्मेको हो के सर। म त राजनीति गुच्चा खेलेर आएको होइन नि त। मेरो त 3 पुस्ते राजनीतिको प्यानल छ सर। मेरो हजुरबुवा राजनीतिज्ञ होइसिन्थ्यो, मेरो पापा होइसिन्थ्यो, म त उहाँहरूको धान्दै धान्दै आइरहेको छोरी हो नि त। अनि यति गाली सर, म सोसल मुभमेन्टको चेयरमा बस्दा सम्मानित व्यक्ति हेर्छु है, म त्यही साजिदा सिद्दिकी हो, म फरक केही पनि होइन। म चाहिँ पार्टीको CCM 10 र 11 हुँदा पनि मैले यति गाली खाएन जति म पार्लियामेन्ट मेम्बर भएर आएर मैले पार्लियामेन्टमा कुरा उठाउँदा, मिनी पार्लियामेन्ट कानुन न्याय तथा मानवाधिकार समितिमा कुरा उठाउँदा, मिडियामा कुरा उठाउँदा र जनताका लागि म सडकमा उभिँदा यति गाली यति गाली। जब मैले चाहिँ त्यो भूमिहीन सुकुम्बासीहरूको म्यानेजमेन्ट गर्नुपर्छ भनेर बोलेँ नि सर, त्यहाँदेखिको यति गाली छ। अनि त्यो गालीमा पनि भित्र जानुभयो भने रासपाको लोगो लगायतका रासपालाई समर्थन गर्ने टिम हुन्छ होइन, अनि रविजीको टिम हुन्छ, बालेनजीको टिम हुन्छ। अब गर्दा गर्दै केही व्यक्ति पनि हुनुहुन्छ जसलाई रिस उठ्छ होला होइन, हाम्रो प्रगति देखेर, हामीले काम गरेको देखेर उहाँहरूलाई त रिस उठ्छ नि त, कतिलाई त रिस उठ्दो रहेछ क्या।
यो उहाँहरू भनेको को हो यो?
यो धेरै यस्तो यस्तो अनुशासनहीन व्यक्ति भनौँ, अब सबैलाई त भन्न मिलेन, अनुशासनहीन व्यक्ति, उहाँहरूले त सिधै मुसलमानी रे होइन, यसलाई पाकिस्तान पठाइदिनुपर्छ, बङ्गलादेश पठाइदिनुपर्छ, यो कहाँबाट भागेर आएको, तिमीलाई थाहा छ मेरो ब्याकग्राउन्ड, म को हुँ, कसको छोरी हुँ? कपिल वस्तुको 10 पुस्ते त मेरो मम्मीहरूको हो, मेरो मम्मीहरूको फादरसँग त्यहाँका नगरपालिका राख्ने बेलामा त नेपाल सरकारले त्यो बेलामा चिठी लेखेर मागेको छ मेरो हजुरबुवाहरूसँग कि हामीलाई जग्गा दिनुहोस् भनेर। म त त्यो फ्यामिलीको छोरी हो नि, होला आफूलाई सो नगरौँला, मेरो फादरहरू होला भारतबाट आउनु भएको होला, तर हामी त 6 पुस्ता मेरो फादरको दाङमा भइसक्यो, मम्मीहरूको 10औं पुस्ता भइसक्यो नेपालमा, अनि म 3 पुस्ता भनौँ न, मेरो अब अरू बढे पनि राजनीति हामी सबै बिजनेसमै हो के सर, हाम्रो फ्यामिली कोही जागिर चाहिँ प्राय गर्दैन, बिजनेसै हो। अनि मैले पो सोसल मुभमेन्ट हुँदै पोलिटिक्समा आएको हो नि त सर, 3 पुस्ते त मैले धान दिइरहेको छु। अनि हाम्रो ब्याकग्राउन्ड पनि थाहा नपाउने, हामी को हो के हो, कुन समाजबाट आएका छौँ, हाम्रो परिवेश के हो, हाम्रो एजुकेसन के हो, हाम्रो काम गर्ने प्लानहरू के हो, मेरो देशमा मेरो योगदान के हो, आएर अनि चरित्रै हत्या गर्ने, अनि गाली यति धेरै गर्ने, अनि हाम्रो बडी के गाली खाने भाँडो हो सर, हाम्रो गाली खाने भाँडो हो हामी, हाम्रो आफ्नो कन्सेप्ट छैन, हाम्रो प्लान छैन। मैले सदनमा, मिनी पार्लियामेन्टमा, सडकमा बोलेको कुरा कहाँनिर गलत छ ल ल्याएर प्रमाणित गर्नुहोस्, अदालत छ नि। मैले गलत गरेको छु भने त अदालतमा जाँदा हुन्छ नि त। साजिदा सिद्दिकी तपाईँले रङ बोल्नुभयो, तपाईँ प्रति हाम्रो चाहिँ विरोध छ, हामी कानुनमा जान्छौँ भन्नुहोस् न त। म त मैले कानुन विपरीत कार्य गरेको छु भने म कानुनको भागीदार हुने
कानुन बनाउन आएको मान्छेहरू, मानिसहरूले त कानुन त मान्नै पर्यो, त्यसमा दुई मत रहेन। यो तपाईँलाई जुन यो गाली गलौज, धाक धम्की, डर त्रास आउँछ नि, यो सामाजिक सञ्जालमा लेखेर मात्रै आउँछ कि मोबाइलमा फोन पनि आउँछ कि अथवा व्यक्तिगत रूपमा यसरी भेटेर पनि धाक धम्की दिने व्यक्तिहरू भेटिन्छन् कि कस्तो कस्तो खालको कुराबाट प्रताडित हुनु परेको छ महिला भएकै कारणले गर्दाखेरि?
होइन।
संसदमा सरकारले गरेको कामप्रति विपक्षमा बोल्दाखेरि नै यो घटनाक्रमहरू बढिरहेको होला नि त, होइन? कस्ता कस्ता कुराहरू आउँछन्, कस्ता कस्ता व्यक्तिहरूको सामना गर्नु परेको छ?
फोन आएको छैन सर कसैको पनि त्यस्तो धम्कीको। मेसेन्जर र वाट्सएपमा पनि त्यसरी फोन गरेर धम्की दिने काम गर्नुभएको छैन, उहाँहरू डाइरेक्ट सञ्जालमै हुनुहुन्छ। र बाटोमा हिँड्दा पनि अब म चर्चित पनि अलि भएँ नि त यो बिचमा होइन, त्यसले गर्दा धेरै मान्छेहरू बरु उभिएर नमस्कार के छ खबर मान्नेज्यू भनेर एकदमै सम्मान रूपमा व्यवहार गर्नुहुन्छ।
सम्मान।
म टेम्पो पनि चढ्छु, बस पनि चढ्छु होइन, पठाउहरूमा हेरेको मान्छेले ओहो तपाईँले सदनमा साह्रै राम्रो उठाइरहनु भएको छ, तपाईँ पोलिटिसियन मान्छे हो, किनभने जसले पोलिटिक्स बुझेको छ, जसले समाज बुझेको छ, जसले देश बुझेको छ, ऊ चाहिँ देश र जनताप्रति केन्द्रीकृत छ भनेर मलाई लाखौँ फ्यान पनि हुनुहुन्छ जसले चाहिँ प्राउड फिल गरिरहनु भएको छ। मैले मेसेन्जरमा माया पनि गर्नुभएको छ त्यो।
र माया पनि गर्नुहुन्छ।
तर त्यो गाली गर्ने सञ्जाल यति धेरै भएछ, त्यो सबै हेर्दाखेरि उनीहरूको ब्याकग्राउन्डहरू हेर्दाखेरि छैन। अब अहिले त महिलाको फोटोहरू निकालेर हेर्नुहोस् है, मलाई गाली गर्नको लागि बच्चाको फोटो, महिलाको फोटोहरू डाउनलोड गर्दो रहेछ, नाम महिलाको राख्दो रहेछ, अनि भम्मार गाली। अस्ति त म त सहँदा सहँदा
ए भनेपछि फेक अकाउन्ट बनाएर ती अकाउन्टबाट गाली गर्ने, तपाईँलाई मेसेन्जरमा गाली गर्ने कि के गर्ने?
फेक पनि छ, फेक पनि धेरै छ। त्यो डाइरेक्ट जनताले हेर्ने गरी फेसबुकहरूमा, टिकटकमा,
ए आफै ग्रुप बनाउने, त्यहाँभित्र तपाईँको फोटो राखेर अनेकन कुरा गर्ने।
फेसबुकमा, टिकटकमा। अनि अर्को कुरा त्यो पैसा पाउँछन् कि क्या हो यिनीहरूले, अनि हामीले बोलेको भोइसलाई करप गरिदिने। जस्तो मैले बोलेको त पुरा भोइस सुन्नु पर्यो नि त, अनि करप करप गरेर अनि टिकटकमा त्यो महिलाहरू पनि एकदम हुनुहुँदो रहेछ, कस्तो कन्सेप्ट भएको महिला हो, कस्तो कन्सेप्ट भएको युवा साथीहरू, पुरुष साथीहरू हुनुहुन्छ, कति घटिया सोच भएको, अनि हाम्रो लगेर अनि हामीलाई गाली गर्ने। अब त भएन भने विदेशबाट विदेशमा कमाउन गएका छन्, हेर्नुहोस् है, विदेशमा कमाउन गएका छन् होइन, अनि आफ्नो देशको पोलिटिसियनलाई, आफ्नो देशको पार्लियामेन्ट मेम्बरलाई गाली गर्छन्। अनि सहँदा सहँदा अति भएपछि एक दिन मैले चाहिँ के बोलेँ भने, सायद कुनै मिडियामा हो, ठिक छ तपाईँहरूले मलाई गाली गरिरहनु भएको छ, गाली गर्नुहोस् न, म आफ्नो काम गर्छु, मलाई केही फरक पर्दैन भनेर बोलेँ। बोलेपछि मेरो बच्चोले सुनेछ, दाङमा पढ्ने, अब म त यहाँ छु, मेरो बच्चा त दाङ। अनि मम्मी एउटा कुरा गर्नु छ भन्नु भने, किन बेटा के हो भने, don't mind. अनि म माइन्ड गर्दिनँ भन्नु न भनेको, तपाईँले गाली खानको लागि पार्लियामेन्ट मेम्बर हुनुभएको मम्मी, तपाईँ पोलिटिसियन त्यही भएर भएको हो, तपाईँ त धेरै सम्मानित व्यक्ति हो, मेरो महारानी मम्मी गाली खान जाने, that is a wrong mummy. तपाईँले चाहिँ कानुनलाई गएर बुझ्नुहोस्। जुन कि मेरो बच्चा यति सेन्सिटिभ छ, ऊ सानो कुरामा त एसपी साहबसँग कुरा गर्छ, सानो कुरामा न्यायाधीश खोज्छ, सानो कुरामा एडभोकेट साथी खोज्छ, त्यति सेन्सिटिभ, ऊ पुलिस स्कुलमा पढ्छ होइन। अनि उसले भनेपछि अनि मलाई त बडा पीडा भयो। अनि रिङ्ला यादव, अरे रिङ्ला यादव मान्नेज्यूले पनि त्यत्तिकै गाली खानुभएको। अनि यो बिचमा हेर्दाखेरि मलाई डर लाग्यो। मलाई मेरो डर होइन के सर, मेरो बच्चाको डर हो नि।
अहिले बच्चा मलाई गाली गर्दा मेरो बच्चालाई पनि त हरासमेन्ट भइरहेछ। उसले सोच्ने क्यापासिटी के हुन्छ सर? भोलि केही घटना घट्यो भने के हुन्छ? अहिले मम्मी पापाले गाली खाएको हुनाले कति कति डिप्रेसनमा मान्छेहरू गइरहेछ। म पो बोल्ड छु त सहमला, तर मेरो बच्चाले सहन सकेन भने, मेरो परिवारको अर्को सदस्यले सहन सकेन भने के हुन्छ सर? त्यसपछि अनि मैले निर्णय गरेँ, ए तिमीहरूले मलाई चाहिँ गाली गर्ने, मैले सहेर बसिरहनु पर्ने? नो, म पार्लियामेन्ट मेम्बर हो बाबा, म कानुन बनाउने ठाउँमा छु। जब मेरो हक हितमा पनि राज्यले संरक्षण गर्न सक्दैन, त्यो फेक आइडीहरूलाई राज्यले चाहिँ संरक्षण गर्नुपर्छ पर्दैन सर भने त्यो गरिब, त्यो निमुखा, त्यो समाजमा पावरै नभएको महिलाहरूको के हालत होला सर? परिकल्पना गर्न सक्नुहुन्छ?
त्यही त तपाईँहरू।
त्यसपछि मैले बोलेँ, जस्तो गाली आएको थियो, सरी, जस्तो गाली आएको थियो मैले बोलेँ। किन बोलेँ भने म जस्तो महिला जसले लाखौँ महिलाको लागि न्यायका लागि म लडेर आएको मान्छे हो। मेरो जान्नुहोस् सर, ब्याकग्राउन्ड सोध्नुहोस् न, तपाईँको काठमाडौँमा चाहे मानव अधिकार आयोग होस्, चाहे महिला आयोगको कुरा होस्, हिजोको अनमिनको कुरा होस्, मानव अधिकारमा काम गर्ने अर्गनाइजेसनको कुरा होस् या वन्दना राणा म्यामको कुरा होस्, तपाईँहरूले उहाँहरूसँग मेरो ब्याकग्राउन्ड सोध्न सक्नुहुन्छ। को हो साजिदा सिद्दिकी, के हो साजिदा सिद्दिकी, कसरी यो चेयरसम्म पुग्न कति कति सङ्घर्ष गरेर आयो भन्ने कुरा बुझ्न सक्नुहुन्छ। तर यति गाली, अनि मैले डाइरेक्ट बोलेँ मैले, तपाईँहरूलाई शब्द लेख्दा फेरि लाज लाग्दैन, मैले बोल्दा लाज लाग्ने, मैले सहनु पर्ने, नो, म अब बोल्छु भनेर बोलिसकेपछि अहिले मलाई लाग्छ मानव अधिकार आयोगले पनि यो कुराहरू हेरिरहेछ। आज हिजो मैले मुरारी सरलाई फोन गरिरहेको थिएँ, कुरा गरेन, म आज गर्छु। महिला आयोगसँग पनि म कुरा गर्छु होइन। अब सँगसँगै सञ्चार मन्त्री र कानुन मन्त्री त महिला हुनुहुन्छ, के हेरेर बसिरहनु भएको छ? देशको प्रधानमन्त्री, गृहमन्त्रीलाई अब मैले खोज्ने कि नखोज्ने? अब मैले रासपाको सभापतिलाई रविजीलाई खोज्ने कि नखोज्ने? हिजो संचारको कुरा संचारलाई कन्ट्रोल गर्नुपर्छ भन्दा यत्रो बमन्डर मचाएर केपी शर्मा ओलीको सरकार ढाल्ने, आज तपाईँहरूले चाहिँ कन्ट्रोल गर्न नसक्ने, मेरो अपेक्षा के हो त सर?
यहीँनिर मेरो प्रश्न, तपाईँ कानुन बनाउन आएको माननीय, तपाईँले कानुनको शरणमा पुग्नुपर्ने चाहिँ तपाईँ सार्वजनिक रूपमा यसो भयो उसो भयो भनेर भन्दा त्यति शोभा दिँदैन कि? कानुनको शरणमा पुग्नुभयो, प्रहरी कहाँ पुग्नुभयो, सुरक्षा निकायकोमा पुग्नुभयो, मलाई यसो यसो साइबर ब्युरो छ त्यहाँ पुग्नुभयो,
यस्तो हो नि सर, म त कानुनसँग जाँदा 10 जनालाई मुद्दा राखौँला, 10 जना त्यो ट्र्याकमा आउला, तर मलाई गाली गर्नेहरूले सबैले थाहा पाउनु पर्छ के सर, सबैले थाहा पाउनुपर्छ।
थाहा पाउनु भयो त को कोले गाली गर्यो भनेर?
किन थाहा छैन, म 60 पेज प्रिन्ट गरेर राखिसकेको छु।
व्यक्ति नै किटान भइसक्यो को कोले हो भनेर।
ए मामामा सबै छ नि त्यहाँ, फेक आइडी पनि कतिजनाको छ, को व्यक्ति छ, को हो।
चिनिएका व्यक्ति पनि छन्,
मलाई एकदम चिन्ने साथीहरू हुनुहुन्न मैले देखेको, मलाई छ छ छ छ छ छ छ छ थाहा हुन्छ सर, सबै गाली गरेको सबै थाहा हुन्छ।
को कोले गाली गर्यो भन्ने कुरा चाहिँ तपाईँसँग किटान छ। त्यो फेसबुकमा भएको ग्रुपमा को व्यक्तिले गर्यो भन्ने पनि थाहा पाइन्छ। भनिदिनु त को कोले गर्यो भनेर सार्वजनिक रूपमा भनिदिनुहोस् न।
अब त्यसरी त के होइन, अब त्यो होइन होइन सुन्नु न, होइन त्यो त हो कि, तर अब त्यो नामहरूमा गएर अझै हाल्दैछु नि त म, आज हो नि त, अब आज हालिसकेपछि बल्ल म भन्छु कि देशको यो यतिजना मान्छेलाई मैले साइबर ब्युरोमा मैले राखेँ भनेर म चाहिँ भन्छु।
तपाईँले आफै भनिदिनुहुन्छ सार्वजनिक रूपमा नभनिकन हुँदैन भनेर। ती व्यक्तिहरू पार्टीगत झन्डा मुनिका पनि छन् कि स्वतन्त्रहरू हुन्?
होइन सर, सबै त्यही प्राय रासपाकै छन्, प्राय रासपाको छन्। अनि केही मानिसहरू होइन होइन हो नि, देखिरहेको छ त, प्रुफै देखिरहेको छ त।
यसरी आरोप लाउनुलाई मात्रै नलाउनुहोस् न। प्रमाणित छ राष्ट्रिय स्वतन्त्र पार्टीका।
ए बाबा उहाँ हेर्नु न, अब तिनी राष्ट्रिय स्वतन्त्र पार्टीको मेम्बर हो कि होइन मलाई थाहा छैन, त्यो त अब सोधखोज होला, तर प्राय देखिन्छ। अझ हिजो त एउटा मान्छेले के भन्यो भने फेरि त्यो अर्को आइडी बनाएर, अब सुदन गुरुङको पनि आइडी बनाएर मैले स्क्रिनसट गरेर राखेको छु। अब के अरे यो महिलाको बानी हेर्दा त काटु काटु जस्तो लाग्यो भनेपछि त काट्ने समेतको धम्की आइसक्यो त सर। हिजो मात्रै काठमाडौँबाट एउटा बच्चा गायब भयो, अपहरणमा पर्यो होइन, मैले न्युज राति हेरेँ। के हो त अब मान्नेहरू सेफ छ त? उसो भए त म सधैँभरि म चाहिँ पार्लियामेन्टमा भएसम्म मैले सरकारको हरेक गरे गलत कुरालाई मैले समर्थन गरेर हिँड्ने त सर, त्यो होइन नि। म त देश र जनताको लागि बोल्ने मान्छे हो। मैले एमाले जिन्दाबाद भनेर कति दिन मैले सदनमा भनेको छु सर, गएर हेर्नुहोस्, मेरो जति मेरो रेकर्ड छ सदनमा समितिमा बोलेको तपाईँहरूले हेर्नुहोस्। मैले नेकपा एमालेको म केन्द्रीय सदस्य हो, म पार्टीको सिस्टममा बस्ने मान्छे हो, तर नेकपा एमाले जिन्दाबाद भनेर म कहाँ भनेको छु सर? मैले जहिले पनि जनताको बारेमा कुरा गरेको छु। अझ हिजो राति फेरि अर्को आइडी देखेँ मैले, पद्मा दिदीको फोटो छ, मेरो फोटो छ, अनि यशोदा बरालको फोटो छ, अनि गुरु बरालको फोटो छ। उहाँको राखेर यिनीहरूलाई त के अरे सरकारको राजीनामा मात्रै चाहिएको छ, देशको चिन्ता छैन, जिल्लाको चिन्ता छैन। तिमीले मलाई देशको चिन्ता सिकाउने, तिमीले मलाई जिल्लाको चिन्ता सिकाउने, आजभन्दा 25 वर्ष अगाडिबाट काम गर्दै आएको जिल्ला यो देशको लागि तिमीले मलाई सिकाउने, कहाँ बोल्नुपर्छ के गर्नुपर्छ त्यो हामीलाई थाहा छैन
खैर, अब यत्रो धाक धम्की आदि इत्यादि अपशब्दहरू प्रयोग गरेर गाली गलौज आइराख्दाखेरि तपाईँहरू त माननीय, यो बारम्बार म शब्द प्रयोग गरिरहेको छु, गृहमन्त्रीसँग पनि एक्सेस छ, कानुन मन्त्रीसँग पनि एक्सेस छ, प्रधानमन्त्रीसँगै एक्सेस छ, तपाईँहरूले देशको प्रहरी प्रमुखसँगको एक्सेस छ तपाईँहरूको। यी सबै व्यक्तिहरूसँग, गृहमन्त्री सुदन गुरुङसँग भेट्नुभयो तपाईँले यी सबै आएपछि
भनेको मैले भनेको। अनि सुदन मन्त्रीज्यूले तुरन्तै राख्नुहोस् भन्नुभयो।
के भने सुदन गुरुङले?
यहाँसम्म कि अस्ति मलाई एकदम टेन्सन भइरहेको थियो नि त, अब त ह्यास त हुन्छ नि सर, पीडा त हुन्छ नि त। मैले भने नि मेरो एक्लो लाइफ छैन के, मेरो बच्चा छ नि म सँगसँगै त, मेरो फ्यामिली छ नि त, समाज छ नि त। अनि मैले कुरा गरेपछि सुदनजीले होइन राख्छु, सबैलाई ल्याएर राख्छु दिन्छु, राख्छु भनेर भन्थ्यो के अरे गृहमन्त्रीज्यूले। अनि रासपाको पनि, रासपाभित्र पनि त राम्रो मान्यहरू हुनुहुन्छ नि, मैले चिन्छु नि त, एजुकेटेड हुनुहुन्छ, वर्क प्लानमा निकै लामो समयमा वर्क गरेर आउनु भएको साथीहरू हुनुहुन्छ। अनि बाहिर निस्केपछि मैले त्यो मिडियामा नबोल्दैको कुरा, अनि यस्तो तनाव भयो भनेपछि होइन होइन हाल्स्यो हाल्स्यो, यो त यस्तो त रोक्नु हुँदैन, हाल्स्यो भनेर त्यहीमा रासपाको मान्यहरूले पनि भन्नुभयो के। अनि मैले साँझ पद्माजीसँग कुरा गरेर दिन्छु यस्तो यस्तो गाली गर्यो, आज त म त बोल्दै जे होला होला, कति सहनु, मैले सह्यो भने भोलि अर्को महिलाहरूले सहनुपर्छ, उहाँहरूले बोल्न सक्नुहुन्न। म त प्रेरणाको रूपमा आएको हो नि, मेरो बाबाले जहिले पनि यो मेरो छोरी होइन है, यो देशको छोरी हो भनेर, दाङमा यो देशको छोरी हो भनेर मलाई भन्छ। यो मेरो बाबा जिउँदो भएको भए तपाईँलाई म यहाँ इन्टरभ्यूमा बोलाइदिन्थेँ, मेरो छोरी होइन देशको छोरी हो भनेर मलाई आजभन्दा 25 वर्ष अगाडिबाट समाजमा काम गर्न फ्रिडम दिएको हो नि त। अनि पद्मा दिदीलाई मैले भने एमालेको युवा साथीहरूले यति गाली गर्न सक्नुहुन्छ त दिदी भनेको त हाँस्नुभयो के। हामी त अनुशासनमा बसेर आएको हो नि सर, हामी त राजनीतिको र बुझेर आएको हो नि सर, हामी त कति फिल्डमा काम गरेर आएको हो नि सर। एमालेको स्कुलिङ कति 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 तगडा छ, कहिले छ एमालेमा प्रोग्राम नभएको, कहिले छ एमालेमा हरेक विषयमा बहस नभएको सर। हामी त त्यो सिस्टमबाट आएको, अझ म त सोसल मुभमेन्टबाट आएको, सयौँ विषय काम गरेर आएको, 30औँ विषयको रिसर्चर मान्छे, म ट्रेनर मान्छे, राति 2 बजीसम्म अझै पनि म काम गर्नुपर्छ, त्यस्तो गरेर आएको मान्छे होइन सर। मैले सहनुपर्ने, मैले किन सहनुपर्ने? मेरो क्वेसन, मैले गलत के गरेको छु?
त्यही त, कानुन मन्त्री पनि महिला हुनुहुन्छ, भेट्नुभयो सोभिता गौतमलाई?
सोभिताजीलाई सबै थाहा छ। अब यो विषयमा म मिनी पार्लियामेन्टको मिटिङमा त्यो विविधको छलफलमा गराउँदैछु, किनभने यदि संचार हामीले कन्ट्रोल गर्न सकेनौँ भने भोलिको झन अवस्था दयनीय हुन सक्छ। आज पैसा कमाउने नाममा हेर्नु न सर, टिकटकमा लगेर जोडेर जे पाए त्यही बोल्ने
भनेपछि केपी शर्मा ओली भनेपछि एक्ज्याक्टली केपी शर्मा ओलीको सरकारले सामाजिक सञ्जाललाई दर्ता गराएर मात्रै चलाउनुपर्छ, कानुनी प्रक्रिया अन्तर्गत लिएर आउनुपर्छ भनेर भनेको कुरा चाहिँ भनेपछि अहिले आएर सही साबित हुँदैछ होइन? हुन त यही सरकारले पनि बोलिसक्यो त्यो विषयमा,
हुँदैछ होइन हो। यहाँ त मैले भने त रासपाको
दानबहादुर कार्कीले पनि यो विषयमा बोलिसक्नुभयो, प्रहरी प्रमुखले।
हो, अनि रासपाको मान्यज्यूहरूले पनि यो त अब गाह्रो हुन्छ, यसलाई छिटो कन्ट्रोल गर्नुपर्छ भनेर बोलिरहनु भएको छ। यो गर्न सकेन भने हामी अर्को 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 चाहिँ डेन्जर जोनमा जान सक्छौँ, जहाँ हामीले बच्चालाई कन्ट्रोल गर्न सक्दैनौँ सर।
यही सामाजिक सञ्जाललाई दर्ता गर्न खोजियो, कानुनी प्रक्रियामा लिएर आउन खोजियो, यसले गर्दाखेरि वाक स्वतन्त्रता गुम्ने भयो भन्दै जेनजी आन्दोलन भएको, त्यही जेनजी आन्दोलनको जगमा बसेको यो सरकार, र यो सरकार बनिसकेपछि अहिले तपाईँ माननीयहरूलाई नै उल्टै त्यही सामाजिक सञ्जालबाट भरमार गाली आउँदैछ। तपाईँहरू बाध्य भएर ती शब्दहरू प्रयोग गर्दै सार्वजनिक रूपमा मलाई यो गाली आयो भनेर भन्न बाध्य हुनुहुन्छ, टुलु टुलु हेरेर बस्न बाध्य हुनुहुन्छ,
मैले मात्रै बोलेको छु, अरू मान्यहरूले त अझै यति बोल्न सक्नु भएन, मैले चाहिँ बोलेँ। म त त्यो गाली त यस्तै औँला गनेर बोल्दिएको, किनभने अब मेरो देशको जनताले थाहा पाउनुपर्छ, एकदम यस्तै यस्तै भाँचेर बोलिदिएको।
औला गनेर बोलिदिएको।
अनि अर्को कुरा पनि छ मैले बोल्नुको कारण, मैले भनिहालेँ म ह्युमन राइट डिफेन्डरमा यत्रो वर्ष काम गरेको मान्छे। आज मैले बोल्दा त्यो साजिदा सिद्दिकीले मात्र बोले होइन नि, नेपालको पार्लियामेन्ट मेम्बरले बोले हो। अब मेरो देशको पार्लियामेन्ट मेम्बरको हैसियत के रहेछ भनेर इन्टरनेसनल जगतले हेर्दैछ सर। मेरो सरकारको मात्रै कुरा हो साइदाले बोल्दा, मेरो देशको कुरा मात्रै हो
तपाईँले पार्लियामेन्टमा पनि ती गालीका शब्दहरू प्रयोग गरेर कुरा राख्नुहुन्छ अब?
होइन। आज मेरो सुन्ने समय छ, म बोल्छु तर गाली त बोल्दैन। पार्लियामेन्ट त धेरै सम्मानित ठाउँ हो हजुर, त्यसमा त म बोल्दिनँ होइन। त्यो त पार्लियामेन्ट एकदम पावरफुल ठाउँ हो, सम्मानित ठाउँ हो, त्यहाँ त बोल्दैन। बट मलाई चाहिँ यस्तो हरासमेन्ट हुँदैछ, यस्तो गाली गलोज आउँदैछ होइन, काटु काटु भन्ने शब्दहरू यो चाहिँ बोल्छु, तर त्यो त बोल्दिनँ। त्यो त मैले बाहिर बोलेको, मिडियामा बोलेको। किनभने अनि थाहा छ अर्को कुरा, यस्तो बुढो बुढो मान्छेहरू हुनुहुन्छ जसको काम केही छैन, जो कोही रिटायर हुनुहुन्छ होइन, कहीँ न कहीँ त उहाँ तिनी फेरि व्यक्ति हुन्, हेर्नुहोस् है, तिनी व्यक्ति हुन्, फेरि फेक आइडी होइन, तिनी व्यक्ति हुन्।
ती व्यक्ति हुन् कि फेरि फेक आइडी हुन्? त्यो त तपाईँले भनिरहेका व्यक्तिहरू रिटायर्ड आर्मी
नै आर्मी भनेको होइन, रिटायर स्टाफहरू छन्, कर्मचारीहरू छन् होइन।
चिन्नुहुन्छ तपाईँले?
एउटा सायद पुलिसहरू पनि गाली गरिरहेको छ। अनि बेलायतबाट मेरो साथीले भनेपछि उसलाई अरे अर्को कुरा चिन्छु नि, अर्को कुरा मलाई माया गर्ने साथीहरूलाई पनि गएर उनीहरूले गाली गर्दो रहेछ। जस्तो मलाई एकजनाले गाली गरेछ,
यी कति उमेर समूहका पुरुषहरू पनि छन् तपाईँलाई गाली गर्ने?
खै 60-70 पनि होलान् जस्तो मलाई लाग्छ, 60-70
के भनेर गाली गर्छ एकपल्ट सुन्नु त ती 60-70 वर्षका मान्छेहरूले। मलाई यो त बडो अचम्म पो लाग्यो। ती व्यक्ति नै हुन्, फेक आइडी होइन।
व्यक्ति नै हो सर, तिनी साँच्चै के व्यक्ति नै हो।
तपाईँ साँच्चै भन्दै हुनुहुन्छ? रिटायर्ड निजामती कर्मचारीहरू पनि हुन्।
कर्मचारी पनि छन्, प्रहरीमा काम गरेका कोही असै साहबहरू रहेछन्। अनि मेरो साथी बेलायतबाट, सुन्नु न, म भन्दैछु, हो सत्य हो।
नाम त नभन्नुहोस्, तर तपाईँले बोलेको कुराहरू सत्य हो।
अनि मेरो साथीले, मैले देखेन होइन, मेरो साथीले देख्नुभएछ, उहाँ बेलायतमा हुनुहुन्छ। अनि मेरो साथी राजेशले देखेपछि राजेश किन साइदा म्याडमलाई गाली गरेको मान्यज्यूलाई भनेर अब के के लेख्नु भएछ। अनि त राजेशजीलाई पनि गाली गरेर रे 200-300 राजेशजीलाई गाली गरेर त को होस् समर्थन गर्ने, तैँले साइदालाई समर्थन गर्ने को होस् भनेर राजेशजीलाई गाली गरेपछि राजेशजीले स्क्रिनसट गरेर मलाई पठाउनु भयो, म्याडम ल हेर्नुहोस् भनेर होइन। म हाँसेँ पनि।
अब नसकिने भयो भनेर।
अब भनेपछि मलाई त माया गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ नि। मैले बोल्दैमा म छुचो हुनुपर्ने, मैले सदनमा सम्मान्य सभामुखबाट आफ्नो राइट्स माग्दा म छुचो हुनुपर्ने, मैले देश र जनताको बारेमा कुरा गर्दा म छुचो हुनुपर्ने।
अब ती व्यक्तिहरूलाई किटान गरेर तपाईँहरूले प्रहरीमा हाल्दै हुनुहुन्छ।
हाल्दैछु आज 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 या अस्ति बिदा भइहाल्यो, तर त्यो टिमसँग कुरा भएको छ।
60-70 वर्षका पाका उमेरका पुरुषले पनि तपाईँलाई जथाभावी शब्द प्रयोग गरेर गाली गरेका छन्, जो निजामती कर्मचारी पनि हुन् पूर्व।
अब यसले एउटा कुरा प्रमाणित गर्छ, छन्। अब यसले एउटा कुरा प्रमाणीकरण गर्छ। म रिसर्चर पनि भए हुनाले भने मानिसहरू फाल्तु समय खाना खायो, बेडमा पल्ट्यो, त्यसपछि हेऱ्यो होइन, त्यसपछि अनि भम्मार गाली गर्यो। अब यसले एउटा कुरा अर्को कुरा निम्ति आयो, हेल्थ, यस हेल्थतर्फ निम्ति आयो।
त्यो त रोग पनि हो नि।
यो रोग हो, यो मानसिक रोग हो। गाली गर्नै पर्ने के उनले लेख्नै पर्ने, आनन्द मान्ने हो हो हो, मानसिक रोगीहरू हो यिनीहरू।
त्यो गरेपछि मात्रै आनन्दित मान्ने होइन भने डिप्रेसनमा गएको वस्तु खालका त्यो रोग हो फेरि।
रोगमा गइसके। किनभने म मेरो दाइ भाइले गाली गरे छैनन् नि, मेरो त 100 जना दाइ भाइ मात्रै होलान्, हामी त त्यो फ्यामिलीबाट आउँछौँ, दिदीबहिनी मात्रै 200-300 जना होलान्। अब तपाईँ भन्नुहोस् यतिजनाले गाली गर्न थाल्यो भने के हुन्छ? नेकपा एमालेको दसौँ लाख कार्यकर्ताले, 20 लाख कार्यकर्ताले गाली गर्यो भने के हुन्छ? तर कहाँ नेकपा एमाले गाली गरेको छ सर? मैले भने त पद्माजीसँग कुरा गर्दा पद्माजी खित्का छोडेर हाँस्नुभयो, कहाँ सकिएला?
20 लाख कार्यकर्ता त एमालेको छैन,
माया गर्ने हुन्छ नि, मेम्बरै हुन्छ भन्ने छ र? मेम्बरै हुन्छ भन्ने छ र? छैन नि, सबै मेम्बर हुनुपर्छ।
अब त धेरै घट्यो एमालेको।
सुन्नु न, केही फरक पर्दैन।
यतापट्टि म जान चाहदिनँ, त्यो भन्नुको भएर यति मात्रै भनिहालेँ।
सुन्नु न, मेम्बर हुनुपर्छ भन्ने छ? मेरो फ्यामिलीमा नेकपा एमालेको 20 जना मेम्बर होला, तर भोट दिने बेलामा त मजाले आउँछ त। त्यस कारणले के हुन्छ भने व्यक्ति विशेषमा पनि फरक पर्ने कुरा हो।
ल खैर यतापट्टि म जान चाहिनँ।
ओके, केही छैन।
अब माननीयज्यू, तपाईँहरूको यो प्रतिनिधि सभामा माननीय भएका व्यक्तिहरू 275 जना थरीथरीका छन्। कोही के ब्याकग्राउन्डका छन्, कोही के ब्याकग्राउन्डका छन्, कसैले के पढाएको छ, कसैको के प्रोफेसनलबाट यतापट्टि आउनुभएको छ। विचित्र खालका माननीयहरू पनि हुनुहुन्छन् होइन, जसलाई के बोल्ने भन्ने पनि ढङ्ग त्यति छैन। अब हिजो भर्खरै मात्रै एकजना माननीयज्यू जो चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानरको तल बसेर यो सदनमा दोस्रो पटक आउनुभएको हरि ढकाल, उहाँले त सिंहदरबारको नामै फेर्नुपर्छ आदि इत्यादि भनेर यति तल्लो स्तरमा आएर अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्तिप्रति तपाईँको टिप्पणी के छ? यस्ता व्यक्तिहरू सांसद छन्, ल हेर्नुहोस् त, मैले त भनिदिएँ आज, यी र यस्ता व्यक्तिहरूले गर्दाखेरि देशको सदनको माननीयहरूको गरिमा पनि झुक्ने गरी बोल्ने हो।
हिजो म लेट आवरसम्म मिटिङमा थिएँ, यो चेलीबेटी बेचबिखन न्यूनीकरणको सवालमा बेचिएका महिलाहरूलाई अब कसरी उद्धार गर्न सकिन्छ भन्ने बहसमै थिएँ। म लेट our घरमा आएँ, यसो मिडिया हेरेँ त त्यो कुराहरू सुने, अनि मलाई अचम्म पनि लाग्यो, किन यसरी बोल्नु भएको होला मान्यज्यूले जस्तो लाग्यो। इतिहासलाई मेटेर इतिहास मेटिने हो र सर? होला, हिजो राजाका कुरा होला, हिजो चाहिँ राणा कालको कुरा होला, होइन, पोलिटिसियनहरूले काम गर्ने बेलाको कुरा होला। राम्रो नराम्रो सबैमा हुन्छ, नराम्रोलाई न्यूनीकरण गर्दै जाने हो, राम्रोलाई त सम्मान गर्ने हो नि। तर सिंह पनि छैन केही छैन भनेर कुरा गर्नुभयो, अनि सिंहदरबारमा के जिउँदो सिंह ल्याएर राखिदिनु पर्ने हो त? मलाई आफैले हिट भयो, किन यस्तो बोल्नु भएको होला, यो त नबोल्ने चिज हो। अनि नाम पनि चेन्ज गर्नुपर्ने भनेपछि त आफ्नो पनि नाम चेन्ज गर्नुपर्ने, आफ्नो बाबुबाजेको पनि नाम चेन्ज गर्नु पर्यो, सबै चेन्ज गर्नु पर्ने।
उनको नाम त धेरै चेन्ज गराइसक्यो थियो फेसबुकमा, कसैले गोबर भनिसके, कसले के भनिसके, कसले के भनिसके।
मैले हेर्न पाएन सर, म बिहानै उठेर यता आएँ।
फेरि उनले स्पष्टीकरण पनि फेसबुकमा सिंहदरबार बनाउँदाखेरि त्यहाँ भएका मजदुरहरूको होइन लगायतका आदि इत्यादिका कुराहरू गरेर उहाँले स्पष्टीकरण पनि दिनुभएको छ। उहाँको त्यो स्पष्टीकरण र उहाँले बोलेको अभिव्यक्तिले सायद चितवनका जो जसले मत दिए तिनीहरू पनि अहिले टाउकोमा हात राखेर बसिरहेको होलान्।
अब त्यो सिंह नभएको त सुने, अर्को त म सुन्न पाएन लेट आवरसम्म। अनि म अहिले बिहानै उठेर यता आइहालेँ, सुनेन। तर that is wrong, त्यो त्यस्तो बोल्नु हुँदैन। अरू म अर्को चिज अचम्म लागिरहेछ, म बोल्न मिल्ने कि नमिल्ने बोलौँ?
भन्नुहोस् न प्लिज।
रासपाको सभापति रविजी अलि सिन्सियर भएर हिँड्नुपर्छ होला, पार्टी फरक होला, म एमालेको केन्द्रीय सदस्य हुँ, मान्ने हुँ, तर अहिले बहुमतको सरकार छ, देश चलाउने भाग बन्डा जिम्मेवारी रविजी लगायतको टिममा छ। रविजीहरू सिन्सियर भएर अगाडि बढ्नु भएन भने छिटो बढ्नुहोस् भन्छु, नत्र घाटा उहाँहरूलाई हो, उहाँहरूलाई हो घाटा। किनभने अहिले फिल्डमा हाम्रो भोट फिर्ताले भन्ने डिमान्ड पनि भइसक्यो होइन, अनि हामीले त गल्ती गरेछौँ भन्ने भयो। हिजो हजुरले याद गर्नुहुन्छ, विदेशमा बसेका मान्छेहरूले कति कति बालेन, कति रवि, कति रासपा भने, तर आज विदेशमा भएका मान्छेहरूले बालेन, रवि, रासपा गर्छन्? हेर्नु न फेसबुकहरू
गर्न त गर्छन् घटे।
घटे होइन, धेरै घटे, धेरै घटे। बरु हामीलाई गाली गर्ने धेरै बढे, यो बिचमा हामीलाई गाली गर्ने बढे, तर उहाँहरूको उसमा चाहिँ घटेछन्। एउटा अर्को कुरा उहाँहरूको मान्नेहरू देख्छु कि मैले, I'm sorry मान्नेज्यूहरू, उहाँहरूको मान्नेहरूको मैले देख्छु कि सबैलाई भन्दिनँ, तर केही मान्नेहरू
उहाँहरूको माननीय भने कसको? ए अँ
रासपाको मान्नेहरू मैले देख्छु, खै के के बोल्नुहुन्छ के हो उहाँहरूले बोलेको कुरा, उहाँहरूको रिसर्च बेस धेरै छैन, केही त धेरै सम्मानित हुनुहुन्छ भने नि मैले 25 वर्षदेखिबाट चिन्ने सँगै काम गरेका पनि मान्नेहरू त्यहाँ हुनुहुन्छ, धेरै माया सम्मान छ, सबै मान्नेलाई सम्मान छ। तर त्यो च्याट जिपिटीको भरमा होइन, उहाँहरूलाई फिल्डको नलेजै छैन। तपाईँ 2 दिन गएर फिल्डमा गएर फेसबुकमा फोटो खिचेर हालेर मैले पताउँछु? मेरो अगाडि ट्रेनर उभिएर ट्रेनरले बोलिराख्दा त म शब्द केलाएर बस्ने मान्छे, किनभने म त 25 वर्षदेखि यसैमै खेलेर आएको मान्छे हो नि। देशको कुन विषय छ जसमा मैले काम नगरे नबोल्ने? आज म जान्ने पल्टेर बोल्या होइन नि सर, सदनमा म जानेर बोल्या हो नि, म जान्ने पल्टेर ओभर स्मार्ट भएर बोल्दिनँ नि सर, किनभने मलाई थाहा छ त, मलाई थाहा छ त, अनि मलाई बोल्नुपर्छ। अनि म बोलेको बापत, मैले सही कार्य बोलेको बापत मैले गाली खानुपर्ने। त्यसले गर्दा मैले भन्छु रासपाका मान्नेहरू पनि के के बोल्नुहुन्छ, के के बोल्नुहुन्छ, अब त्यो कन्ट्रोल गर्ने काम रासपाको हो, मैले त के भन्नु र, मेरो त सबै मान्नेलाई सम्मान छ।
अब हामी अन्तिममा छौँ। अहिले बालेन्द्र शाह नेतृत्वको सरकारको काम कार्यशैलीप्रति तपाईँको टिप्पणी के छ? जुन हिसाबले बालेन्द्र शाहले 2 दिन अगाडि मध्यरातमा फेसबुकमा लेखेर मलाई एक्ल्याउने प्रयास हुँदैछ तर पनि म यो लडाइँमा एक्लै लड्छु भनेर जुन लेखे, यसप्रति तपाईँको टिप्पणी के छ? प्रधानमन्त्रीले बिर्सिनु भयो क्या यत्रो लाखौँ जनमत उनको साथमा छ भनेर?
प्रधानमन्त्रीको यो अभिव्यक्तिले प्रधानमन्त्री फेल भएको दाबी गर्छ। एउटा मैले हिजो फेसबुकमा पनि लेखेको छु, प्रधानमन्त्रीज्यू यदि तपाईँले सक्नुहुन्न भने छिटो तपाईँले चेयरिङ र पोस्ट छोड्नुपर्छ, किनभने अर्कोले काम गर्छ नि त, चलाउनु पर्यो नि त।
अर्को भनेको
I mean रासपाकै अर्को कोही टिम आउला नि त प्रधानमन्त्रीमा, मलाई त पठाउँदैनन्, म त जाँदैन।
को बन्दा ठिक होला?
त्यो त मैले भन्दिनँ, तर त्यसको एनालाइसिस राजसभाले छिटो गर्नुपर्छ। देश डुब्न दिनु भएन के, साइदा सिद्दिकीको नाममा देश डुब्नु हुँदैन, बालेनजीको नाममा, रविजीको नाममा देश डुब्नु हुँदैन के सर, जनताले दुःख पाउनु हुँदैन के सर। आज सरकार त न कर्णालीको आवाज बन्न सकेको छ, न मधेसको सवाल बन्न सकेको छ, न जनताको अधिकारलाई सुनिश्चित गर्न सकेको छ। के गरेको छ? उहाँको 100वटा बुदामा ल कपडा फ्याक्ट्री चल्यो, it's okay, राम्रो कुरा हो, भयो। तर तपाईँ कर भ्याटदेखि लिएर थुप्रै कुरा हेर्नुहोस्। आज म यो देशको नागरिक भइसकेँ के सर, म यो देशको सदनको त्यो मेम्बर हुँ जहाँ एउटा बुवाले आफ्नो बिरामी श्रीमतीसँग हाम फालेर देहत्याग गर्नुभयो के सर, होइन? म आज यो देशको नागरिक भइसकेँ के सर, जहाँ एउटा बाइक राइडरले आफ्नो राइट्सलाई प्रयोग गर्न खोज्दाखेरि उसलाई यति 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 हेरासमेन्ट गरिन्छ कि ऊ पेट्रोल छर्केर आगो लगाउँछ के सर। म यो देशको नागरिक भइसकेँ जहाँ हिजो मात्रै बच्चालाई प्रहरी आयो कि कसले आयो लगेर गइसक्यो के सर। यो के हो के सर? मलाई त अचम्म के लाग्छ भने हामी कुन बाटो जाँदैछौँ? कसैका लागि देश डुबाउनु भएन के सर, कसैका लागि जनताको राइट्समा हनन गर्नु भएन के सर। आज बाँच्न पाउने अधिकार, खान पाउने अधिकार, लाउन पाउने अधिकार, वाक स्वतन्त्रताको अधिकार, स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार, संविधानले दिएको अधिकार, मौलिक अधिकार चाहिँ कति पर्सेन्ट उहाँहरूले चाहिँ सम्मानपूर्वक जनताको माझमा पठाउनु भयो। मैले त अहिले यहाँ यति गर्नु भएन भने फेरि गाली आउँछ, म गाली त सहौँला, तर रियल कुरा के हो त सर? रियल कुरा उहाँहरूले आफ्नो समीक्षा गर्ने कि नगर्ने? अनि तपाईँ न सदनबाट आएर सम्बोधन गर्न सक्नुहुन्छ होइन? उहाँ मधेसको त्यत्रो आन्दोलन जातीय आन्दोलनमा भड्क्यो, त्यसलाई बेलैमा कन्ट्रोल गरेको भए त्यत्रो हाम्रो बच्चाहरू मर्ने थिएन नि सर, होइन? कुन आन्दोलन हो, कहाँबाट जातीय लगेर आए? जुन कि पछि मैले त्यो दिन गृह मन्त्रालय मन्त्रीज्यूसँग त कुरा हुन पाएन, टिमसँग कुरा गरेँ, मान्छे रुँदै फोन गर्ने सर, पुरै मान्यहरूले सुन्नुभयो, रुँदै मान्छेहरूले फोन गर्ने, मिडिया कन्ट्रोल गरेँ, सदनबाट कुरा गरेँ, किनभने यो अरूले हाइज्याक गरिसक्यो भनेर
यहीँनिर यो सरकार असफल भयो भने तपाईँको अहिलेलाई कुरा रह्यो होइन?
मलाई त्यस्तो लाग्न थाल्यो सर।
ल,
किनभने रासपाकै मान्यहरूले पनि चिया खाने बेलामा हामी लगायत धेरै टिमसँग बोलिसक्नुभयो, हामी फेल भइसक्यौँ भन्नुभयो, पढे लेखेको यस पढे लेखेको विज्ञ सांसदहरू नाम नल्याउँ।
राष्ट्रपति सांसदले हामी फेल भइसक्यो भनिसक्यो,
अनि विपिनजीको आफ्नै भोइस हेर्नु न, हामी सफल भएनौँ भनेर रासपाको के पोस्टमा हुनुहुन्छ उहाँ?
महासचिव,
महासचिव, उहाँले पनि त विपिनजीले महामन्त्री, यस महामन्त्रीज्यूले पनि बोलिसक्नु भयो त।
महामन्त्री। ल, अब अन्तिममा अन्तिम प्रश्न। राप्रपाको एकजना मुस्लिम समुदायका माननीय सांसद रूपन्देहीको हुनुहुन्छ, ताहिर अली भाट, उहाँले संसदमा उभिएर म मुस्लिम समुदायको छोरा हुँ, तर यो देश हिन्दू राष्ट्र घोषणा भएको म हेर्न चाहन्छु, किन हिन्दू राष्ट्र हुँदाखेरि पनि म मुस्लिम भए पनि मलाई सम्मानित दृष्टिकोणले विश्वले हेर्छ, हिन्दू राष्ट्रको मुस्लिम समुदायको छोरा भनेर मलाई चिन्छन्, सम्मान गर्छन्, त्यति सहिष्णु भएर हामी बसेका छौँ भनेर भनिराख्दाखेरि उहाँको त्यो भनाइप्रति तपाईँ सहमत कि असहमत?
अब उहाँको व्यक्तिगत विचार हो होइन। हिजो मेरो बुवा बाजे पनि सुन्नु न, हिजो ए ओके, म त धर्मनिरपेक्षको कुरा गरेर लोकतन्त्र गणतन्त्रको लबी गर्ने मान्छे हो।
हिन्दू राष्ट्र घोषणा हुनुपर्छ कि पर्दैन? छोटोमा दिनुहोस्, त्यसपछि सकाइदिउँ।
हिन्दू राष्ट्रमा सबैलाई सम्मान नहुने हुने र आज लोकतन्त्र गणतन्त्रमा सम्मान नहुने र म चाहिँ एकदम लोकतन्त्र गणतन्त्रको नागरिक हुँ भनेर मैले सम्मान आफूलाई गरिराखेको बेलामा अब आफ्नो विचार हुनसक्छ, उहाँको डिफ्रेन्ट हो। म चाहिँ लोकतन्त्र र गणतन्त्रको पक्षमा उभिएको मान्छे, यत्रो आन्दोलनलाई हेरेर आएको मान्छे होइन। त्यसकारणले मैले लोकतन्त्र गणतन्त्र मेरो संविधान र हरेक जात जातिको सुनिश्चितताको, किन सर धर्म
धर्म सापेक्ष कि धर्मनिरपेक्ष भनौँ न।
धर्म निरपेक्षताको सवालमा हरेक जात जातिको लबी गर्दै आएको होइन र, हिन्दू मुस्लिम सिख इसाई भनेर आएको होइन र। अहिले जातीयको लडाइँ भन्दा पनि मानवताको लडाइँ लड्नुपर्ने बेला भयो कि मेरो देशमा सर। मैले जातीय त म मुस्लिम हुँ, तपाईँ हिन्दू हुनुहुन्छ, मैले सम्मान गरेकै छु त। मानवताको लडाइँ लडौँ र देशमा शान्ति छाओस्।
हस्, आइदिनु, आफ्नो विचार राख्नु, धन्यवाद।
Thank you हजुर, thank you.
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।